राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी विद्यार्थी मध्ये 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ 3,90,868 र आंशिकतर्फ 1,00,153 गरी कुल 4,91,061 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए, जसमा 2,31,000 विद्यार्थी उत्तीर्ण भएका छन्। गत वर्ष 51.91% विद्यार्थी उत्तीर्ण हुँदा यस वर्ष नतिजामा सुधार हुन सकेको छैन। समग्रमा सबैभन्दा धेरै 72% विद्यार्थी अङ्ग्रेजीमा उत्तीर्ण भएका छन्। 1,02,206 जनाले भने अङ्ग्रेजी विषय उत्तीर्ण गर्न सकेनन्। त्यसैगरी विद्यालय तहदेखि नै कठिन मानिएको सामाजिक विषयमा 51,891 जना नन ग्रेडिङमा परेका छन्। नतिजा सुधार नहुनुको कारण पाठ्यक्रम, कक्षाकोठाको व्यवस्थापन, जनशक्ति, शैक्षिक पद्धति नै प्रमुख कारण रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ।
यो नतिजालाई प्रभाव पार्ने धेरै कुराहरू, धेरै फ्याक्टर हुन सक्छन्। विशेष गरी एउटा कक्षा कोठाको शिक्षण सिकाइ हो मेजर कुरो, र अथवा पाठ्यक्रमदेखि लिएर नतिजा प्रकाशन हुने बेलासम्म कतिपय परीक्षाको कुराहरू पनि, प्रश्नपत्रका कुराहरू, पाठ्यक्रमको विषयहरू, अनि विद्यालयको भौतिक वातावरणको कुरा, अरू अरू धेरै विषयहरू छन्। तर ती विषयको कुरा हुँदा हुँदै पनि मेजर कुरा के हो त भने, मुख्य कुरा के हो त भने कक्षा कोठाभित्रको शिक्षण सिकाइ राम्रो भएको छ कि छैन भन्ने कुराले सबभन्दा ठुलो प्रभाव पार्छ। त्यसैले यसले के देखाएको छ भने हामीले कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाएर विद्यार्थीको चाहिँ उपलब्धिलाई उकास्नको लागि धेरै मेहनत गर्न बाँकी छ। त्यसैले अहिलेको नतिजाले देखाएको कुरा यो हो।
गत असारमा सार्वजनिक भएको एसईईको नतिजामा धेरै विद्यार्थी अनुत्तीर्ण हुँदा विद्यालय र सरकारको कमजोरी देखाउँदै चर्को आलोचना भयो। त्यसपछि सरकारले सबै विषयमा नन ग्रेड भएका विद्यार्थी पनि पूरक परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको थियो। तर यसपटक कक्षा 12मा भने कम्तीमा दुई विषयमा नन ग्रेड भएका विद्यार्थीले मात्रै पूरक परीक्षा दिन पाउने भएका छन्। यस वर्ष परीक्षामा सहभागी मध्ये 1,87,021 विद्यार्थी नन ग्रेडिङमा परेका छन्। दुई विषयसम्म नन ग्रेडिङ हुने विद्यार्थीको सङ्ख्या भने 1,27,707 रहेको छ। यसरी विद्यार्थी अनुत्तीर्ण दर बढ्नु भनेको समग्र शिक्षा प्रणाली नै असफल भएको शिक्षाविदको तर्क छ।
हाम्रो प्रणालीगत अक्षमता रहेछ भन्यो भने प्रमाणित हुँदो रहेछ। कहाँ प्रमाणित भयो भने कक्षा 8मा पनि प्रमाणित भयो, 10मा पनि प्रमाणित भयो, 12मा पनि प्रमाणित भयो। अब 10मा आउँदाखेरि 48% फेल, अहिले 47% फेल, मान्छे फेल त त्यही भयो। अब त्यसले गर्दाखेरि हामी प्रणालीगत रूपमा असक्षम देशका मान्छेहरू छौँ भनेर भन्यो भने प्रमाणित हुन्छ। यसले दिने एउटा सन्देश त्यो हो। दोस्रो चाहिँ नि अब विद्यार्थीहरू फेरि 8मा त बरु जसोतसो गरेर गयो होलान्, 10मा केही छानिए, 12मा त छानिएका मान्छे पढ्न गएको हुन् नि, छानिएका मान्छेलाई पनि हामीले राम्रोसँग पढाउन सकेनछौँ। त्यो अर्को किसिमको परिणति हाम्रो निम्ति हो भन्ने देख्छु म।
नन ग्रेडिङ भएका विद्यार्थीहरू शैक्षिक प्रणालीबाट बाहिरिँदै रोजगारीका लागि पनि विदेश पलायन हुने सम्भावना उत्तिकै रहन्छ। विदेशिन सक्ने ती जनशक्तिलाई देशमा नै सञ्चित गर्न सरकार गम्भीर बन्नुपर्ने पूर्व सचिव गोपीनाथ मैनालीको भनाइ छ।
तपाईँको चाहिँ +2 पास गरेपछि हामी बालिग भयौँ, अब हामी विदेशको लागि जानको लागि चाहिँ योग्य भयौँ भन्ने किसिमको एउटा मानसिक अनुभूति विद्यार्थीहरूमा त्यो हुन्छ र राम्रो नतिजा आएका व्यक्तिहरू एक प्रकारको बौद्धिक काम गर्न जालान् वा पढ्न जालान् र अलिकति कम स्तर भएका व्यक्तिहरू चाहिँ श्रममा अथवा चाहिँ अरूमा जान्छन्। उनीहरूलाई उमेरले र एउटा कन्फिडेन्सको लेभलबाट हामी विदेश जानको लागि योग्य भयौँ भन्ने किसिमको एउटा चाहिँ मानसिक अनुभूति त्यसबाट प्राप्त भएको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो सिपको त्यो चाहिँ तपाईँको जनशक्तिको चाहिँ लाभ चाहिँ नेपाल सरकारले लिन नसकिकन अरू देशले लिइरहेका छन्।
एसईईको जस्तै कक्षा 12 को नतिजामा पनि लेटर ग्रेडिङ निर्देशिका 2078 लागू गरिएको थियो, जसमा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क प्राप्त गर्नुपर्ने प्रावधान रहेको छ। उच्च शिक्षामा विद्यार्थी न्यून भएको बहस चल्दै गर्दा माध्यमिक शिक्षाको नतिजा भने सुधार हुन सकेको छैन। यसका लागि आवश्यक नीति नियम तर्जुमादेखि स्रोत साधन व्यवस्थापनतर्फ समयमै सरकारले ध्यान दिन आवश्यक छ। क्यामेरामा कुणाल श्रेष्ठका साथ विमला रोक्का, काठमाडौँ।